पनि सल्भ होला भन्छु, किनभने 51 भन्दा बढी दिनु परेन हामीले। त्यो तर यहाँ माथि अहिले नै तोकेको भन्नुभन्दा अहिले नै त्यसलाई राखिदियो भने त्यो पनि एड्रेस हुन्छ होला। अब माछा पालन, मौरी पालन चाहिँ यो पालन भन्ने त साना किसानले गर्ने भए हो र पहिला पनि यो नेगेटिभ लिस्टमा भए हुनाले उपयुक्त नै छ। यो चाहिँ हामीले इन्डस्ट्रीको कुरा गरिरहेको छैनौँ, यो प्रोसेसिङको कुरा गरिरहेको छैनौँ, यो पालनको कुरा गरिरहेको हुनाले मलाई लाग्छ यो पनि साना किसानहरूसँग सम्बन्धित भए हुनाले पुरानै पहिलेको जस्तो गर्दाखेरि हुन्छ। अहिले हाम्रो अधिकारीजीले भन्नुभएको जस्तो सानालाई आउनु नदिउँ, ठुलालाई आउनु दिउँ भन्दा म त्यही कन्टेक्स्टमा के भन्छु भने यो डेरी इन्डस्ट्री चाहिँ अब त्यो सानालाई नै फाइदा गर्ने हो। जति डेरी इन्डस्ट्री बढ्यो, जति ठुलो इन्डस्ट्री भयो होइन, त्यो इन्डस्ट्रीले त किसानलाई नै फाइदा गर्छ। दुध त यहीँबाट चाहियो। खालि एउटा यो शङ्का के आयो भने मानिसहरूको त्यो दुध पनि इन्डियाबाट ल्याइदिने यहाँ चाहिँ हुनसक्छ भन्ने कुराहरू आयो। त्यो त हामीले अलिकति यो आयात निर्यात ऐनहरू अथवा अन्य ऐनबाट हामीले चाहिँ व्यवस्थित गर्न सकिहाल्छौँ।